मान्छेमा 24 घन्टामा एउटा मान्छेको विचारहरू 60,000वटा विचारहरू आउँछन्। समाप्त भयो तब यो योग र तन्त्र, नेपाललाई चाहिँ ल्यान्ड अफ तन्त्र भनिन्छ है। गुरुले भन्नुहुन्थ्यो, महान गुरुले, कुनै पनि चिज सित्तैमा सिकाउनु हुँदैन। मेरो मृत्यु आज छ भने म आज मर्न डराउनु हुँदैन। जो मान्छेले आकाशलाई जसले हेर्दैन नि त्यो मान्छे एकदम डिप्रेसनमा हुन्छ है। घाम अस्ताएपछि खाने नै होइन, पानी प्रत्येक 15 मिनट एउटा अहिले एप पनि पाइन्छ हजुरको होइन, पानी पिउनु पर्यो प्रशस्त रूपमा है। सेम त्यही हो, तर नाकबाट के एउटा नाकबाट 30 चोटि गर्ने यो। बोथ राइट नस्ट्रिल चाहिँ होइन क्लोज हुनु पर्यो थम फिङ्गरले है। ढाँड सिधा हेर्नुहोस् है, सास तानिसक्नुभयो, दुईटै नाक बन्द गर्नुहोस्, चिनले चाहिँ कोलोर बोन भन्छ, छातीलाई छुने। अब कति सेकेन्ड सक्नुहुन्छ तपाईँले सास रोक्ने होइन? अर्को तपाईँहरूलाई एकदम ब्युटिफुल अलि राम्रो हुनु मन छ भने शीतली प्राणायाम भन्छ यसलाई चाहिँ है। शीतली दाँतको लागि पनि राम्रो, सास गन्ध आउनेहरूको लागि पनि राम्रो। त्यसको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ पहिलो भनेको चाहिँ हजुरहरूले चाहिँ जिब्रोलाई रोल गर्नु पर्यो यसरी है। अनि मुखबाट सास तान्ने, मुख पुरै बन्द गर्ने, नाकबाट सास। शान्ति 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 हरि ओम।
दर्शकवृन्द, यति बेला हामीसँग चाहिँ हुनुहुन्छ योगा गुरु मनोज पाण्डे। उहाँले चाहिँ नेपालको विभिन्न ठाउँमा योगाको क्लासहरू लिनुहुन्छ र अहिले चाहिँ नेपालमा धेरै जसो मानिसहरू हत्या, हिंसा, चोरी, डकैती, बलात्कार जस्ता यो नकारात्मक सोचमा चाहिँ बढी मानिसहरू लागिरहेको छन्। साथसाथै कोही कुलतमा पनि फसिराखेका छन् अनि झै झगडादेखि नकारात्मकमा मात्र नेपालीहरू धेरै जसो लागेको छन् र यी विषयमा चाहिँ उहाँले केही कुराकानीहरू राख्दै हुनुहुन्छ। अनि मानिसहरू धेरै जसो आत्महत्या पनि गरे, यी विषयमा पनि उहाँले कुरा गर्नुहुन्छ। त्यो विषयमा कसरी रोक्न सकिन्छ, कसरी मान्छेले यो समस्याबाट दूर हुने, समाप्त हुने अथवा यस्ता कुराहरूमा हामी उहाँसँग कुरा गर्दैछौँ। तपाईँलाई हाम्रो सम्पूर्ण च्यानलमा स्वागत छ।
नमस्कार सबैजना साथीभाइहरूलाई, धन्यवाद।
अब मैले
तपाईँहरूलाई आज यो मौसमले हामीलाई जसरी साथ दिएको छैन तैपनि आज लकको कारणले हामीलाई साथ दिइरहेको छ। यसमा हजुरहरू आज निकै नै गम्भीर विषय योग, नेपालको जन्मभूमि योग हामी सबैलाई थाहा भएको होला। जहाँ चाहिँ यदि हामी इतिहास पल्टाएर हेर्ने हो भने योगको पहिलो जन्मभूमि भनेको नेपाल हो। र हामी दुर्भाग्यसाथ आज मलाई भन्नु परिरहेको छ कि नेपालमा पनि मान्छेहरू आत्महत्या गर्छन् रे, नेपालमा पनि मान्छेहरू फ्रस्ट्रेसन पागल भएको धेरै धेरै नै उदाहरणहरू छन्। र म सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई भन्न चाहन्छु कि यो समय हामी सोच्नुपर्ने समय भएको छ। किनकि तपाईँहरूलाई म एउटा कुरा जोड्न चाहन्छु कि मान्छेमा 24 घन्टामा एउटा मान्छेको विचारहरू 60,000वटा विचारहरू आउँछन्। प्रत्येक एक सेकेन्डमा 3टा विचारहरू आउँछन् हामीलाई, र कतिपय त्यो विचारहरू हामीलाई थाहा पनि छैन। र त्यही विचारहरूले सानो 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 गर्दा गर्दै त्यो विचार पहाड भएर मान्छेले आफूलाई सहन नसकेर ऊ चाहिँ कि त पागल हुन्छ र उसले विभिन्न किसिमको आपराधिक क्रियाकलापहरू गर्छन् र त्यसको लागि योग आवश्यकता छ।
अब अलिकता हामी परिचयतिर नै जान्छौँ।
मेरो नाम मनोज पाण्डे।
तपाईँले चाहिँ हजुर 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 कहाँ कहाँ सिकाउनु भयो, कहाँबाट सुरुवात गर्नुभयो योगा?
मेरो सुरुवात मैले पोखराको साधना योगाबाट सुरुवात गरेँ र त्यहाँबाट मैले अलिकति योगमा मलाई एकदम रुचि भएकोले मैले फर्दर स्टडीको लागि म इन्डिया गएँ, बिहार स्कुल अफ योगा, जहाँ चाहिँ एउटा तान्त्रिक तन्त्रको लागि एकदम जानिने एउटा र वर्ल्डको फर्स्ट युनिभर्सिटी अफ योगा पनि हो बिहार स्कुल अफ योगा, जहाँ चाहिँ मान्छेलाई बाँच्ने तरिकादेखिबाट योगिक लाइफस्टाइलदेखिबाट विभिन्न कोर्सहरू हुन्छन् र त्यही कोर्सहरू हामी नेपालमा हर दैलोमा, हर घर, door to door, shore to shore, जुन हाम्रो स्वामी सत्यानन्दको जो समाधि पाउनुभएको छ उहाँको एउटा भनाइ थियो, हामी हरेक घर घरमा चाहिँ योगलाई लान चाहन्छौँ।
हजुर,
र योग भन्ने बित्तिकै कतिपय मान्छेहरूले नबुझेका पनि हुन सक्छन्। योग भनेको कपालभाती होइन, विभिन्न आसनहरू, त्यो पनि एउटा योग हो, तर त्यो 10% मात्रै पर्ने छ आसनहरू, जुन फिजिकल हामी वर्कआउट भन्छौँ त्यो चाहिँ योगमा 10% मात्रै पर्छ। बाँकी रह्यो हाम्रो शारीरिक शरीर, पञ्चतत्त्वको कुरा गर्दाखेरि जुन चाहिँ 5वटा चिज हामीले यो बाहिर पाउँछौँ त्यो चाहिँ हाम्रो शरीरभित्र नै छ। भनिन्छ नि, भगवान् खोज्न कुनै मन्दिर जानु पर्दैन, मन्दिर आफूभित्रै नै छ र त्यो पत्ता लगाउन चाहिँ योगले काम गर्छ। त्यसको लागि हामीले एउटा जीवनशैली नै चेन्ज गर्नुपर्ने हुन्छ। र कतिपय साथीभाइहरूलाई लागिरहेको होला कि एकैचोटि हामी कसरी गर्ने होइन, किनकि जन्मिन पनि हामी एकैचोटि जन्मिएको होइनौँ, 9 महिना लागेको थियो। त्यस्तै त्यसको एउटा सानसानो गरी चाहिँ हामी चाहिँ आफ्नो आफ्नो ह्याबिटलाई चाहिँ चेन्ज गर्दै एउटा योगको बाटोतिर हामी हिँड्न सक्छौँ। र त्यसको लागि हामीले सर्वप्रथम हामीले चाहिँ आफ्नो डिसिप्लिन, खानपिनदेखिबाट, सङ्गतदेखिबाट र एउटा बोल्ने शैलीदेखिबाट र नकारात्मक मान्छेहरूबाट पर हट्यो भने चाहिँ हामी चाहिँ अगाडि बढ्न सक्छौँ जस्तो मलाई लाग्छ।
योग कति प्रकारको हुन्छ?
योग धेरै प्रकारका हुन्छन् हजुर।
जस्तै
योग अब योगको विषय गर्नुहुन्छ भने अहिले एउटा एकदम पुरानो योग भनेको हामीले हठ योग भन्छौँ, राजयोग, कुण्डलिनी योग, शिवशक्ति योग, जुन चाहिँ म चाहिँ तान्त्रिक हिसाबमा भनिरहेको छु। अहिले अष्टाङ्ग योग आएको छ होइन। अब त्यो योगको पनि त्यो जस्तै हामीले साइन्स फिजिक्स सब्जेक्ट जस्तै त्यसको पनि एउटा जस्तै मैले हजुरलाई मन्त्र योगको कुरा गरेँ भने मन्त्र योगको छुट्टै एउटा पाटो छ। मैले भक्ति योगाको कुरा गरेँ भने भक्ति योग भनेको एउटा सजिलो भाषा, बुझ्ने भाषामा भन्दाखेरि चाहिँ सङ्गीत, जुन चाहिँ हामी चाहिँ रिपिटेसन अफ the मन्त्र भन्छौँ। कुनै पनि एउटा मन्त्रलाई, पोजिटिभ एउटा वर्डलाई चाहिँ बारम्बार रिपिट गर्नेलाई चाहिँ होइन, त्यो गर्दाखेरि चाहिँ त्यसले चाहिँ भाइब्रेसन क्रिएट गर्छ। भन्नाले चाहिँ हामीले यो इन्भाइरोमेन्ट, यदि यो इन्भाइरोमेन्ट नेगेटिभ छ भने त्यो मन्त्रको उच्चारण बारम्बार गर्दाखेरि चाहिँ हामीले चाहिँ एउटा पोजिटिभ भाइब्रेसन बनाउन सक्छौँ। त्यसलाई भक्ति योग, जुन चाहिँ एकदमै फेमस पनि छ, र मेडिटेसन जुन चाहिँ ध्यानमा चाहिँ सजिलै प्रवेश गर्न सक्ने भक्ति योग हो। र
यो योगामा चाहिँ तपाईँ लाग्नुभयो कति 7-8 वर्ष जति भयो?
हजुर मेरो 8 वर्ष भयो।
पहिला त अरू जस्तै केटाहरू जस्तै अल्लारे यताउति बुङ्गा बनेर हिँड्ने गर्नुभएको थियो होला।
हजुर हजुर।
अहिले तपाईँ
यहाँको अलिकति पृष्ठभूमि बताइदिनुहोस्।
पृष्ठभूमि मेरो, म जन्मिएको नुवाकोट, मदनपुर, बेलकोट अहिले गढी भनिन्छ, नगरपालिका भएको छ। र
तपाईँले चाहिँ योग टिचरको रूपमा यहाँ चिनिनुहुन्छ होइन?
हजुर हजुर एक टिचर भएको।
के कारणले तपाईँले चाहिँ योग टिचरको रूपमा चाहिँ अगाडि बढ्नु?
यस्तो सुरुमा चाहिँ ममा चाहिँ एउटा विभिन्न कुरा एउटा बच्चैदेखिबाट एउटा क्वेसनहरू आउँथ्यो होइन, किनकि मान्छे जन्मिन्छ होइन, अनि त्यसपछि अब के अरे हामी स्कुल पढ्न जान्छौँ, पढ्छौँ होइन, पास ग्रेजुएसन अब मास्टर भइन्छ, जब पाइन्छ, अनि त्यसपछि हामी व्यवहारिक जीवनमा हामी परिणत गर्छौँ होइन, अनि बिस्तारै बिस्तारै अनि हाम्रो डेथ हुन्छ होइन। र मैले चाहिँ मलाई अचम्म लाग्थ्यो कि मान्छे यसकै लागि जन्म्या हो र सोच्नुपर्ने कुरो। मलाई बारम्बार मैले टिचरहरूलाई पनि सोध्थेँ question, but they don't have answer at all होइन। र मैले जब म योगमा आएँ तब मैले बुझ्दै गएँ जीवनको एउटा मात्रै एउटा लक्ष्य भनेको मुक्ति रहेछ। र मुक्ति भन्ने कुरो जति मैले अहिले बोल्नलाई सजिलो भइरहेको छ त्यति गाह्रो छ त्यो प्राप्ति गर्नको लागि, किनकि हामी भौतिक सोसल एउटा समाजमा हामी हिँड्नुपर्ने भएकोले हामीलाई चाहिँ।
कति वर्षको हुनुभयो हजुर चाहिँ?
म अहिले 26 वर्ष भएको छु।
26 वर्ष हुनुभयो।
हजुर
कति वर्ष हुनुभयो यो फिल्डमा लाग्नुभएको चाहिँ?
म लाग्न चाहिँ किनकि म अब यो प्रोफेसनल रूपमा लागेको त मैले भनिहालेँ 6-7 वर्ष भयो, तर म 8-9 वर्षै भइसक्यो, किनकि म एज अ योगा टिचर चाहिँ त्यति भयो होइन। र सुरुमा सिक्नको लागि विभिन्न म तपाईँको आश्रमहरू,
यो फिल्डले दिएको तपाईँको अनुभूतिहरू सुनाउनु पर्दा?
यो फिल्डले मलाई दिएको अनुभूति भनेको म जतिखेर पनि हाँस्न सक्छु, जतिखेर पनि खुसी हुन सक्छु। तपाईँलाई उदार रुन पनि सकिन्छ, तर रुन भनेको त्यो नेचुरली इमोसनल हुन्छ।
रुन नि सक्नुहुन्छ।
त्यसमा हामी त्यो जुन चाहिँ एउटा ह्युमन बिङले गर्न सक्छ त्यसको लागि मलाई कुनै भिडियो हेर्नु पर्दैन होइन। त्यसको लागि मलाई कुनै एउटा कसैले मलाई एउटा गिफ्ट दिएको वा कोही मान्छे लडेर हाँस्ने एउटा चलन छ नि हाम्रो, त्यस्तो पर्दैन।
चेन्जिङ के पाउनु भएको छ तपाईँले?
मैले चेन्जिङ ममा कन्फिडेन्ट पाएको छु। म आज यति धेरै क्यामेराको माझमा बोल्न सकिरहेको छु होइन। हजुर यतिजना आइरहनु भएको छ, एउटा नर्भसनेस ममा छैन र एउटा कन्फिडेन्ट, एउटा युवामा हुने एउटा कन्फिडेन्ट ममा छ। म एउटा देशलाई केही गर्छु भन्ने मेरो एउटा भित्रको एउटा ऊ छ, तर योगको मार्फतबाट मलाई कुनै राजनीति गर्नु छैन होइन। र म यति मात्रै भन्छु कि पोजिटिभ बन्नको लागि चाहिँ म बिहान कहिले पनि पत्रिका पढ्दिनँ, कहिले पनि म मोबाइल चलाउँदिनँ बिहानको 8 बजेसम्म।
योग चाहिँ जुन भाषा छ, यो योगको उत्पत्ति कुन भाषाबाट चाहिँ भएको हो यहाँलाई जानकारी छ?
हजुर, यो चाहिँ योगको भनेको हामीले बुझ्नुभएको एउटा नेपाली भनेपछि हामी हिन्दू जुन छौँ होइन, मैले यो धर्मलाई उठाउन चाहन्न अहिले होइन। यो चाहिँ तपाईँको शिव र पार्वतीबाट भएको हो
शिवलाई त हामीले योगको पिता भनेर मानिन्छ होइन?
हजुर भन्छ। तर यो चाहिँ स्वामी शङ्कराचार्यले यो चाहिँ योगलाई चाहिँ लेख्नुभयो। पछि त्यसपछि विवेकानन्द आउनुभयो होइन, मेरो आफ्नो स्वयं परम गुरु स्वामी सत्यानन्द उहाँ मुक्ति पाउनुभयो, जो चाहिँ एउटा मुक्तिको कुरा हो भने अब त्यो धेरै लामो हुन्छ हेर्नुहोस् होइन। जस्तै तपाईँलाई हजुरहरूलाई एउटा कुरो थाहा छ कि छैन कि तपाईँको हजुरहरूको मृत्यु कहिले हुन्छ भनेर थाहा छैन नि त, तर योगीलाई थाहा हुन्छ। यदि म एउटा त्यो लेभलमा, एउटा सिद्धिको लेभलमा पुगेको छु भने म अहिले तत्कालै म यो शरीर छोड्न सक्छु होइन। यसको एउटा धेरै नै गहिरो छ म्याडम होइन। यसलाई हामीले बुझ्नको लागि चाहिँ धेरै नै यसको डिप स्टडीहरू डिफ्रेन्ट छ। मान्छेहरू कतिपय लस पनि हुन्छन्, कतिपय साधनामा मिस्टेक गरेर होइन, मानसिक होइन पुरै उनीहरूले घुमाएका पनि छन्। तर योगलाई चाहिँ नर्मल मान्छेमा चाहिँ कसरी ल्याउने भन्दाखेरि चाहिँ डे टु डे ह्याबिट, किनकि सबैजनालाई त्यति टाइम हुँदैन होइन। पहिला पहिला जस्तै यो राजतन्त्र जब हाम्रो समाप्त भयो होइन, राजतन्त्र भन्दा नि राणा शासन जब समाप्त भयो तब यो योग र तन्त्र, नेपाललाई चाहिँ ल्यान्ड अफ तन्त्र भनिन्छ है। तन्त्र भनेको हजुरहरूले बुझिन्छ, हामी नेपालीहरूको ब्लडमा नि हुन्छ होइन। धेरै जति जस्तै म चाहिँ एउटा धेरै मैले विदेशीलाई सिकाएको भएर होइन, र नेपालमा पनि अलिक बेसरी एउटा करेज बढिरहेको छ।
भनेपछि तपाईँले योग गुरुको रूपमा चिनिने भनेको बेसिकल्ली विदेशी टुरिस्ट बेसबाट होइन?
हजुर, विदेशी बेस भयो। यो चाहिँ कस्तो भन्दाखेरि
कुन कुन देश घुम्नु भएको छ हजुर?
म हजुरको म जस एसिया मात्रै घुमेको छु म्याडम, म युरोप चाहिँ
मतलब यही फिल्डबाट घुम्नु भएको छ कि अथवा तपाईँ लाइक
उही फिल्डबाट जस्तै हाम्रो क्लास सेमिनारहरू हुन्थ्यो होइन, त्यस सेमिनारहरूमा जाइन्छ गइन्थ्यो होइन। कतिपय सेमिनारहरू जस्तै अब मेरो विभिन्न कारणले अब त्यो एउटा सेमिनार मैले जस्तै जर्मनीमा थियो, त्यो चाहिँ मेरो व्यक्तिगत अब एक्सिडेन्ट भएको कारणले म त्यो चाहिँ एटेन्ड गर्न पाइनँ मैले होइन। त्यो सेमिनारहरू हाम्रो भइरहेको छ, योगा रिट्रिटहरू तपाईँ नेपाल योगा होम होइन, नेपाल योगा होम अहिले मैले सिकाइरहेको नेपाल योगा होम हजुर गोलढुङ्गामा छ हजुर।
गोलढुङ्गा ए
अरू मैले त्यहाँ चाहिँ सिकाएको आज 1.5 वर्ष भएको छ।
अब यो समसामयिक घटना, यो जस्तो देशमा नेपालमा हत्या हिंसा बढिराखेको छ,
तर हजुर
अलिकति मैले यो विषयमा के जोड्न चाहेँ भने जस्तो अन्तर्राष्ट्रिय विभिन्न क्षेत्रहरूमा बेसिकली तपाईँ एसिया क्षेत्रमा म बढी चाहिँ भिजिट गरेको छु भन्नुभएको छ होइन?
मान्छेले मान्छे मारिराखेको छ।
हजुर हजुर,
अन्तर्राष्ट्रिय जन्मदाताको रूपमा योगलाई चाहिँ कुन देश मानिन्छ?
तर इन्डियालाई मानिन्छ, इन्डियालाई मानिन्छ हजुर।
इन्डियालाई मानिन्छ। हजुर, जस्तो हाम्रो यो नेपालमा चाहिँ नेसनल चाहिँ मन्त्रालय छ कि छैन योगको?
यो को सङ्गठनहरू चाहिँ धेरै बनेको छन् हेर्नुहोस् है नेपालमा। युनिटी अब जस्तै अब एउटाको जस्तै टिमहरू हुन्छ नि त, जस्तै हजुरहरूको अहिले यो पत्रकारको एउटा टिम हुन्छ, अर्को टिम हुन्छ, त्यस्तै टिमहरू त छन् यसमा पनि होइन। तर यो चाहिँ मोरली बिजनेस भएको छ क्या। बिजनेस भएको भन्नाले जस्ट एउटा ठिकै हो, त्यो पनि एउटा नराम्रो हिसाबको बिजनेस होइन। कसैले तपाईँलाई सर्भिस दिन्छ भने अलिकति पैसा लिनु भनेको that is not a business. र एउटा गुरुले भन्नुहुन्थ्यो, महान गुरुले, कुनै पनि चिज सित्तैमा सिकाउनु हुँदैन होइन। यो महाभारतदेखिबाट पनि आएको हो कुरा हो यो होइन, किनकि फ्रीमा सिकाएको कुरोको महत्त्व त्यति हुँदैन भन्ने कुरो। तर
भनेपछि हजुरले ट्रेनिङ दिनुहुन्छ, यो ट्रेनिङको बेसिक कोर्समा के के पर्छ होला हाम्रो?
हजुर म ट्रेनिङ दिन्छु। यसमा बेसिक ट्रेनमा चाहिँ तपाईँको अब यसमा हाम्रो प्याकेजहरू पनि हुन्छ होइन। हो, तपाईँ अब पुरै शरीरलाई शुद्ध गर्न चाहनुहुन्छ होइन, हामी सुरुमा चाहिँ हामी शरीरबाटै, किनकि हामी चाहिँ पेट सफा मेन कुरो चाहिँ पेट सफा हामी चाहिँ एकदमै महत्त्वपूर्ण भनेको पेट हो, किनकि more than 90% of the disease चाहिँ हाम्रो चाहिँ पेटबाट लाग्ने गर्नुहुन्छ होइन।
यस।
हो, त्यसको लागि चाहिँ एउटा पेट सफा हुनुपर्छ। त्यसको लागि चाहिँ शङ्ख प्रचलन भनिन्छ, हजुरलाई थाहा होला शङ्ख होइन। शङ्खको टुप्पाबाट पानी हाल्नु भयो भने तल कस्तो पानी आउँछ, जस्तो हालेको छ त्यस्तै आउँछ नि त होइन। त्यो तर हामीले त्यो पानी खाएको पानी पनि हाम्रो जुन चाहिँ हाम्रोबाट युरिनेसन हुन्छ त्यस्तै पानी निक्लेपछि तपाईँको पेट सफा हुन्छ। त्यो एउटा विधि हुन्छ म्याम। त्यसको लागि डिटेलमा हामी जानको लागि चाहिँ समय अलि नहोला, त्यसको लागि चाहिँ
यो योगलाई चाहिँ हामीले प्रोफेसनली लिन सकिन्छ कि सकिन्न?
एकचोटि
जस्तो हामीले जब गरेर जान सकिन्छ कि सकिन्न यही योगलाई चाहिँ जबको रूपमा लिन सकिन्छ है?
सकिन्छ, एकदम डेफिनेटली सकिन्छ एकदम।
के गर्नुपर्छ यसको लागि जबको रूपमा हामीले यसलाई स्वीकार?
यसको लागि 200 our teacher training कोर्सहरू हुन्छ यसको लागि होइन। अहिले एकदम चलेको 200 आवर्स हाम्रो पालामा चाहिँ थिएन, मैले जब स्टार्टिङ प्लेसमा आएको। यो चाहिँ अमेरिकन एयरलाइनबाट चाहिँ होइन, अमेरिकाले चाहिँ हजुरहरूलाई स्वीकृति दिन्छ कि तपाईँ योगा टिचर हो, त्यसको लागि 200 घन्टाको ट्रेनिङ लिनुपर्ने हुन्छ, 500 घन्टा।
त्यसमा शुल्कहरू यस्तो निःशुल्क हुन्छ कि अथवा हामीले
यसमा चाहिँ जस्तै त हजुरले सर्टिफिकेट एउटा टिचर रूपमा जानुहुन्छ भने त्यसको चाहिँ शुल्क नेपालीलाई अलिकति डिस्काउन्ट होला, तर त्यो पुरै डिस्काउन्ट चाहिँ हुँदैन।
कति जति निर्धारित हुन्छ त्यसमा शुल्कको हिसाबमा कुरा गर्नुपर्दा?
सो अब जस्तै हजुरको अब शुल्कहरू 50,000देखिबाट होइन, तपाईँले कुन चाहिँ हजुर मिनिमम चाहिँ 50,000 प्लस भन्न चाहन्छु, डिपेन्ड अपन the particular संस्था, कुन चाहिँ संस्था हो होइन।
मिनिमम जान्छ है।
जस्तै अब नेपाल योगा होम होइन, अब साधना योगा विन्यासा नेपाल होइन, शान्ति योगा आश्रम तान्त्रिक होइन, मैले काम गरेको ठाउँहरू।
जस्तो हजुर चाहिँ तान्त्रिक योग पढ्नुभयो, हजुर, यो तान्त्रिक योगले चाहिँ हत्या र हिंसा जुन अहिले जति पनि बढिरहेको छ गतिविधिहरू यो नेपालमा होइन, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
हजुर हजुर। अब यसलाई चाहिँ मान्छे मैले भने नि अहिले म्यामलाई होइन, हजुर सबैलाई, दिनमा मान्छेको कतिवटा हजार, दिनमा 60,000वटा विचार आउँछ हाम्रो, हेर्नुहोस् है।
कसरी रोक्न सकिन्छ? रोक्छ योगाले?
60, म त्यसलाई अझ डिस्क्रिप्ट रूपमा हजुरहरूलाई चाहिँ म भन्छु, 60,000वटा विचारहरू आउँछ, 15,000वटा न्युट्रल, 15,000वटा पोजिटिभ होइन, 15,000वटा नेगेटिभ। अब यसको हाई र लो भयो भने होइन मान्छेमा त्यो तनाव हुन्छ नि त, किनकि बाँच्नको लागि हामीलाई सम्पूर्ण कुरो भए पनि जस्तै युरोपियन कन्ट्रीहरूको हेर्नुहुन्छ भन्दाखेरि उनीहरू बाँच्नको लागि उनीहरूलाई, किनकि म अलिकति विदेशीहरूलाई अलिकति स्टडी धेरै गरेको भएकोले उनीहरूमा चाहिँ अब बाँचे उनीहरू सेवातिर लाग्यो कि, किनकि they have everything, उनीहरूसित धन छ, सरकारले गर्छ, सबै गर्छ। तर but developing country like Nepal होइन, हाम्रोमा चाहिँ के छ भन्दाखेरि पहिला मान्छेलाई चाहिँ कमाउनु छ नि त होइन, मान्छेले बुझेको कमाउनु, good education, other if in Nepal there is opportunity, otherwise we will move to the abroad.
Yes.
म्याक्सिममले सोच्ने त्यही नै हो होइन। अब धेरै कुराहरू अब सरकारी कामदेखिबाट विभिन्न कुराहरू होइन, इभन म योगी नै भएर पनि मलाई कुनै सरकारी काम गर्नु पर्यो भने होइन, रिस भन्ने कुरा कुनै योगीलाई नउठ्ने हुँदैन। हेर्नुहोस्, त्यहाँ म लाइन बसेर मैले त्यहाँ पैसा तिर्नुपर्छ नि त, एउटा करप्सन गर्नुपर्छ नि त मेरो काम अगाडि बढाउनुको लागि भने यो सिस्टमै कम्प्लिटली नेगेटिभ छ हेर्नुहोस् है। यसको लागि किनकि एउटा कुरो मैले होइन, म मृत्युदेखि डराउनु हेर्नुहोस् होइन, मसँग कति नै पैसा होला, जति जति भए पनि मैले कमाए पनि म मेरो मृत्यु आज छ भने म आज मर्न डराउनु दिनँ।
लाइक अब तपाईँको अलिकति
त्यो चाहिँ एउटा चाहिँ योगले चाहिँ मलाई दिएको त्यो ऊ हो,
योगले दिएको तपाईँको त्यो एउटा चाहिँ अहिले कन्फिडेन्ट होइन, हिजोको दिनलाई सम्झिँदा र आजको दिनलाई सम्झिँदा कतिको डिफ्रेन्ट पाउनु भएको छ आफूले?
कन्फिडेन्ट हो। हिजोको दिन र आजको दिनमा म ड्रास्टिक चेन्ज म आफूलाई पाउँछु, किनकि किन भन्दाखेरि हिजोको दिनमा चाहिँ हजुरको म यति यसरी बोल्न सक्ने थिइनँ, मैले अहिले भने होइन, एउटा समाजदेखि अलिकति डर लाग्थ्यो मान्छेले हेरे पनि होइन, किनकि जस्तै अब हाम्रो समाजमा अब जस्तै म अब एउटा मेरो कलेजबाट म साथीसित आइरहेको छु भने एउटा लेडिज साथीसित म हिँड्दाखेरि पनि मान्छेले नेगेटिभ रूपमा होइन, र त्यो मान्छेको कुरा सुन्दाखेरि आफूलाई एकदम डिप्रेस। तर आजको दिनमा मलाई त्यो मान्छेले मनोज होइन, मेरो स्पिरिचुअल नेम चाहिँ ओमकार हो होइन, त्यो तर मलाई अब तर मेरो म मनोज भन्ने मेरो हरेक सर्टिफिकेट हरेकमा नाम छ Manoj, you are very nice, त एकदम राम्रो केटा यार, तँ जस्तो केटा कोही पनि छैन भन्छन् नि मान्छेले भनेर होइन।
ए हजुर।
अनि त्यही मान्छेले मनोज त त खतमै रहेछस्, त त लफडा रहेछस् भन्दाखेरि मलाई केही चेन्ज हुँदैन। उसले राम्रो भने पनि म मेरो एनर्जी त्यही हुन्छ, नराम्रो भने पनि मेरो एनर्जी त्यही हुन्छ। राम्रो भनेपछि म मेरो खुसी हुने वा दुःखी हुने कुरा म अरूको हातमा दिन्न। फलानुले मलाई राम्रो भन्यो म खुसी, फलानुले मलाई राम्रो भनेन म दुःखी। मलाई त्यो एउटा इङ्ग्लिसमा वर्ड छ, I damn care that things.
जस्तो अहिले जति पनि हामीले देख्न सक्छौँ मर्निङ वाक, इभिनिङ वाक भन्ने छ क्या होइन, मान्छेहरू जति पनि हिँडिराखेको हुन्छ वाकको लागि भनेर, विशेष कुरा चाहिँ केमा ध्यान दिनुपर्ने जस्तो लाग्छ यहाँलाई?
हजुर, अब मर्निङ वाक इभिनिङ वाक भनेको एउटा त्यो पनि राम्रो हो, किनकि काठमाडौँमा हेर्न सक्नुहुन्छ होइन, घरै गर्छन् होइन, डेफिनेटली वाकिङहरू त गर्नै पर्छ।
ए
नेचरसित हामी त एउटा पञ्चतत्त्व, मेरो गुरुले भन्नुहुन्थ्यो कि 5वटा चिजसित जहिले पनि खेल्नुपर्छ। त्यही भएर मैले छतमा पनि गमलाहरू छन्, म केही काम नभए नि म माटोलाई चाहिँ चलाउँछु कि, किनकि माटोले चाहिँ हजुर हेर्न सक्नुहुन्छ कि माटोले चाहिँ हाम्रो नेगेटिभ एनर्जीहरूलाई चाहिँ सोस्छ है।
ओके।
माटोलाई चाहिँ हर दिन 5 दिनमा गर्नुपर्ने। अब म घाममा बसेको छु अहिले होइन, मेरो रिस चाहिँ त्यो अग्निले गर्छ, मान्छेहरू चाहिँ गर्मी भयो भन्छन् होइन, ठिकै छ फेस डढ्छ भने सनवास के अरे सनब्लकहरू लाए ठिकै हो, त्यो that's also nice होइन। र अर्को कुरो प्लान्टलाई जहिले पनि हामीले समाउनु पर्छ, एउटा हक गर्नुपर्ने हुन्छ, किनकि हामी एउटा कनेक्टेड हो नि त होइन। तपाईँलाई हजुरको हस्बेन्डले त्यति बुझ्न सक्दैन होला, त जति यो प्लान्टले बुझ्छ कि, किनकि उसँग हाम्रो कनेक्सन भनेको अक्सिजन एन्ड कार्बन डाइअक्साइड, त्यो हामीले पहिले पढेको एउटा स्कुलमा पनि होइन। We take plant take carbon dioxide and they produce oxygen which is been taken by us होइन। हो, यस्तो कनेक्सन हुन्छ। अनि अर्को चिज भनेको माटो भनिहालेँ मैले होइन। अनि त्यसपछि छतमा बसेर यसरी माथि आकाश, जो मान्छेले आकाशलाई जसले हेर्दैन नि त्यो मान्छे एकदम डिप्रेसनमा हुन्छ। र हामीले अरू अरू मेन कुरोहरू चाहिँ जस्तै अब सर्ट एउटा भिडियो भएको कारणले गर्दाखेरि चाहिँ जहिले पनि हाम्रो यो ढाँट सिधा हुनुपर्छ। हेर्नुहोस्, तपाईँ यदि कुनै विचार सोच्न चाहनुहुन्छ भने मेरुदण्ड है मेरुदण्ड सिधा, यसरी मान्छेलाई पत्ता लगाउनु सजिलो छ।
मेरो पछाडिको मेरुदण्ड स्ट्रेट।
हेर्नुहोस्, जो मान्छे यसरी गर्छ त्यो मान्छे डिप्रेसनमा छ, जो मान्छे यत्तिकै छ त्यो मान्छे न्युट्रल छ, जो मान्छे यसरी छाती फुलाउँछ नि नेताहरू, केपी ओलीले हेर्न सक्नुहुन्छ अहिले हजुरले, मान्छे उनीहरू भनेको एकदम माथि होइन, उनीहरूको सोचै माथि हुन्छ क्या।
ओके। ओके।
कतिले केपी चोर भनिरहेको छ नि त एउटा होइन, प्रधानमन्त्रीलाई भन्न त नहुने हो होइन, कान समाउँछु म होइन, तैपनि बट he don't care के, एउटा लेभल चाहिँ हुन्छ योगमा। अब पूर्वजन्मदेखिको नि कुरा हुन्छ, उसले पूर्वजन्ममा राम्रो गरेको थियो होला सायद, त्यो कारणले पनि कति नराम्रो मान्छेहरू ठाउँमा पुग्ने, किनकि राम्रो त्यो भनेको अलिक डिप छ के, त्यही भएर कतिपयले बुझ्दैनन् यो कुरा पनि।
ओके, अब हामीले चाहिँ योग गुरुकोबाट चाहिँ पाँचवटा बेनिफिटहरू चाहिँ हामीलाई भनिदिनुहोस् न त।
फाइदा
पाँचवटा बेनिफिट शरीरको लागि आवश्यक।
पाँचवटा बेनिफिट है म्याम, हजुरले एकदम राम्रो कुरा गर्नुभयो है। प्रथम कुरो चाहिँ मैले भने बिहान उठ्नुपर्छ हामी, हेर्नु सबेर सबेर उठ हे प्यारा भन्ने हाम्रो कविता पनि थियो होइन। एउटा पाँचवटा कुराहरू होइन हामीले चाहिँ एकदम फलो गऱ्यो भने त there are lot of के होइन। तर प्रथम कुरो भनेको चाहिँ बिहान उठेर है, यदि तपाईँलाई कन्स्टिपेसन एकदम छ नेपालीलाई अहिले है, कन्स्टिपेसन एकदमै छ, हाम्रो ग्यास्ट्रो क्लिन्जिङ भनिसक्यो, त्यो क्लिन्जिङ चाहिँ मैले हजुरहरूलाई अहिले मैले यहाँ भनेर त्यसको छैन, किनकि फेरि मिस्टेक भयो भने चाहिँ हुन्छ नि त, एउटा टिचरै चाहियो नि त, हो कि भन्नु न। यदि कसै एउटा आर्मीमा पनि गन चलाउनको लागि ल गन छ, गन भने यस्तो यस्तो भनेर डिस्क्राइब गरिदियो अनि म आफै गएर चलाइनँ भने त त्यो एक्सिडेन्ट हुनसक्छ नि त, त्यही भएर एउटा चाहिन्छ ग्यास्ट्रो क्लिन्जिङ, पेट सफा एउटा गर्नुपर्ने हुन्छ है। नेक्स्ट कुरो बिहान उठेर 1 घन्टा त टाइम हामीले आफ्नो शरीरलाई दिनै पर्छ कि, 24 घन्टामा 1 घन्टा जसले पनि दिन सक्छ, डेफिनेटली सक्छ नि, सक्दैन होइन है। नेक्स्ट कुरो 1 घन्टामा के के गर्ने कुरा भन्ने कुरो म अलिकति सर्ट हजुरहरूलाई अहिले म डेमोन्स्ट्रेसन गरेर देखाउँछु। सूर्य नमस्कार होइन। र नेक्स्ट कुरो भनेको खानपिन है। खानपिन चाहिँ जस्तै हाम्रो एउटा अहिले बोर्ड भइदियो म चार्ट बनाएर देखाउँथेँ होइन। हजुरको चाहिँ बिहान धेरै खानुपर्छ अरे, अनि बेलुका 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 हुँदै कम खानुपर्छ अरे।
ए हजुर।
एउटा धर्म छ इन्डियामा, जैन धर्म, उनीहरूले अलिकति चाहिँ फलो गरिरहेको छ। म धर्मलाई फेरि प्रमोट गरेँ होइन कि, उनीहरूको चाहिँ के छ भन्दाखेरि चाहिँ घाम अस्ताएपछि उनीहरूले खाँदैनन्, त्यो एकदम राम्रो साइन्टिफिक रूपमा पनि that is एकदमै राम्रो है।
ए
घाम अस्ताएपछि खाने नै होइन। पानी प्रत्येक 15 मिनट एउटा अहिले एप पनि पाइन्छ हजुरको होइन, पानी पिउनु पऱ्यो प्रशस्त रूपमा है। अब खानामा चाहिँ अब सकेसम्म अब हामीले चाहिँ अब हामीले जस्तै राइस खान्छौँ होइन, भातले चाहिँ हाम्रो धेरै अब हाम्रो नेपालीहरूको बेस्ट पनि हो होइन। अब त्यसमा अलिकति तेल कम कि तेलहरू हुन्छ नि त, अब एकदमै मिठै खाएर रोग लाग्छ भने ठिक्क खाने नि होइन। अब मैले देखेको छु हाम्रो एउटा सर हुनुहुन्थ्यो, उहाँ अरबपति हो मान्छे, तर उहाँले खाने भने लसुन ढिँडो होइन, अब त्यत्रो पैसाले, किनकि उहाँलाई रोग लाग्यो कि हेल्थलाई केयर गर्नु भएन नि त, तर उहाँसित अथाह सम्पत्ति छ होइन, अद्भुत कुरा हो नि त यो त होइन। त्यहाँबाट हामीले इक्जाम्पल लिन सकिन्छौँ कि त्यसको लागि चाहिँ जीवन भनेको, किनकि हेर्नुहोस् आज मऱ्यो भने भोलि 2 दिन हुन्छ होइन, जति रोए जति कराए होइन, पाउने भनेको जति हाम्रो एउटा होइन, एउटा सेक्सपियरले भन्नुभएको थियो कि हामी चाहिँ एउटा एक्टर होइन, एउटा अभिनेता समथिङ के हो होइन, हामी चाहिँ हो होइन। अब यो चाहिँ हामी प्ले गर्दैछौँ होइन, अब त्यसको लागि चाहिँ हामी राम्रोसित गरौँ न त भन्ने कुरा हो कि। त्यसलाई चाहिँ कसरी भन्दाखेरि चाहिँ एउटा योगको टिप्स छ, जस्तै early to bed early to rise होइन।
अब मैले भनेको जस्तो हत्या हिंसाकै कुरो गरौँ बढ्यो, अनि डिप्रेसन, अनि त्यसपछि लागु पदार्थ, यो समस्या चाहिँ योगाले कसरी हटाउन सकिन्छ?
हजुर हजुर, त्यो चाहिँ सङ्गीत, त्यो चाहिँ भनेको यस्तै प्राणायाम भन्ने कुरो एकदमै फेमस हो। म हजुरहरूलाई प्राणायामको भन्छु, एउटा नाडी शोधन। अब चाहिँ डाइरेक्टली चाहिँ हामी चाहिँ केमा जाँदैछौँ भन्दाखेरि चाहिँ म एक दुईवटा हजुरहरूलाई चाहिँ बुझ्ने भाषामा चाहिँ हामीले चाहिँ अब एक्सर्साइज चाहिँ भन्दैन, योगले चाहिँ आसन भन्छौँ, एउटा प्राणायाम भन्छौँ होइन। अनि एम नेम होइन, एउटा अष्टाङ्ग सूत्र छ एम नेम होइन। म फेरि दोहोऱ्याउन चाहन्छु, एम नेम आसना, हेर्नु है आसना 3 3मा पर्छ, एम नेम आसना है, प्राणायाम होइन, त्यसपछि प्रतिहार, धारणा, समाधि, 7वटा हुन्छ।
यो योगामा लागिसक्यो, योगामा लाग्नेले यो डिप्रेसनबाट पनि हट्छ, लागु पदार्थ यस्तो युज गर्ने ड्रग्सदेखि लिएर यस्तो, अनि त्यसपछि यो हत्या हिंसा गर्ने नराम्रो खराब सोच छ नि त्यो सबै हट्छ।
सबै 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 खराब एकदम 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 एकदमै। किन भन्दाखेरि चाहिँ तपाईँको ड्रग्स जसले युज गर्छ, लागु पदार्थमा युज गर्नेहरू किन बारम्बार एकचोटि ट्राई गरेर भनेर सुरु गरेर हुन्छन्, किन फस्छन् भन्दाखेरि चाहिँ हाम्रो शरीरमा चाहिँ हर्मोन हुन्छ नि, हामी खुसी हुँदाखेरि छुट्टै हर्मोन, सेरोटोनिन हर्मोनहरू रिलिज भइरहेको हुन्छ होइन। ड्रग्सले चाहिँ जबरजस्ती त्यो कुनै पनि लागु पदार्थ रक्सीदेखिबाट होइन, हरेक अब हुन्छ नि ड्रिङ्क्सहरू, अब ठुल्ठुलो ड्रग्सहरूदेखिबाट त्यसले चाहिँ एउटा हर्मोन रिलिज हामीलाई गरिदिन्छ कि।
त्यस्ता व्यक्तित्वलाई चाहिँ के भन्न चाहनुहुन्छ जो खराब सोचहरू?
त्यस्ता व्यक्तिहरूलाई चाहिँ म के भन्छु, एकदम निकोटिनलाई चाहिँ तपाईँको यदि निकोटिन त हुन्छ नि त होइन, हजुरले आज स्मोक गर्नुभयो भने त्यसको त रहन्छ नि त, त्यसको लागि प्राणायाम है, खाली पेटमा गर्नुपर्छ त्यो चाहिँ प्राणायाम प्रायः जस्तो है। त्यो चाहिँ एउटा चाहिँ स्टार्टिङ भनेको कपालभाती है, कपालभातीको विभिन्न विधिहरू हुन्छन् है। पहिले चाहिँ इन्टरलक गर्छ फिङ्गरलाई, पेटमा राखिन्छ र मुख बन्द गर्नुपर्छ नाकबाट फोर्सफुली है। मलाई चाहिँ अलिकति बानी भएर न त मान्छेले मुख खोल्छ नि यो होइन, त्यो टाइम लाग्छ प्र्याक्टिस गर्नलाई। अर्को चाहिँ मैले पोखरामा सिकेको यो चाहिँ सेम त्यही हो, तर नाकबाट के एउटा नाकबाट 30 चोटि गर्ने यो बोथ नसेबाट 15 15 30, अनि 30 चोटि गरेपछि देब्रेबाट के देब्रे, किनकि हाम्रो दाहिने ब्रेक चलाउनु परेको नि त हामीलाई, केटा मान्छेलाई एकदमै इम्पोर्टेन्ट है दाहिने, देब्रेबाट फाल्ने 30 चोटि भएपछि होइन, देब्रेबाटै तान्ने है। तर फेरि राइट नस्ट्रिल चाहिँ होइन क्लोज हुनु पऱ्यो थम फिङ्गरले है। ढाँट सिधा हेर्नुहोस् है, सास तानिसक्नुभयो, दुइटै नाक बन्द गर्नुहोस्, चिनले चाहिँ कोलोर बोन भन्छ, छातीलाई छुने।
ए
अब कति सेकेन्ड सक्नुहुन्छ तपाईँले सास रोक्ने होइन? अनि तपाईँले जब यो सास अब मैले सक्दिनँ भने चाहिँ अनि सास फाल्ने, 15 सेकेन्ड रेस्ट गर्ने, 3 राउन्ड गर्ने यो है।
यो हाँस्ने पनि योगामै पर्ने होइन?
होइन त्यो पालो आउँदैछ, यो चाहिँ फर्स्ट भयो है, यो भयो।
ए ए
अब नेक्स्ट भनेको चाहिँ नाडी शोधन भन्छ, यो चाहिँ right and left hemisphere of the ब्रेनलाई चाहिँ होइन, अनि कुण्डलिनी पनि पर्छ, यसको डिप छ, तर म अलिकति छोटकरीमा होइन, म पुरै डिजाइन यो चाहिँ एकदम त्यो चाहिँ जतिखेर नि गर्न सकिन्छ। फेरि यो चाहिँ खाना खाएकै भए पनि खाना टन्न खाए त गर्नुभयो होइन, तर ठिक्क मैले 1-2 घन्टा अगाडि खाएछु भने चाहिँ गर्न मिल्छ। यो चाहिँ एकदम सिम्पल, दुइटा न index finger and thumb finger on your forehead होइन। हामीले युज गर्ने भनेको यो साइली औँला र बुढी औँला, हजुरले राइट नस्ट्रीलाई चाहिँ यसरी बन्द गर्न सक्नुहुन्छ, अनि देब्रे नाकको प्वालबाट सास तान्ने। अब देब्रे नस्ट्रीलाई चाहिँ यो हुन्छ नि साइली औँलाले बन्द गरेर चाहिँ हामी चाहिँ दाहिनेबाट फाल्छौँ।
फेरि खोल्ने,
अब फेरि दाहिनेबाट तान्छौँ हामी,
पालै पालो।
फेरि दाहिनेलाई क्लोज गर्छौँ, फेरि देब्रेबाट फाल्छौँ।
कति पटकसम्म गर्नुपर्ने यो चाहिँ?
यो चाहिँ 5 मिनट है। तपाईँहरूलाई म एउटा भनिदिइहाल्छु, एउटा इन्टरभ्यूमा हेमा माधुरी हाम्रो धर्मेन्द्रको मिसेस इन्डियाको, उहाँ 70 कति भइसक्नु भयो, एउटा इन्टरभ्यूमा चाहिँ यस्तै जर्नलिस्टले उहाँलाई क्वेसन सोधेको थियो, म्याम हजुरको सुन्दरताको राज के हो भनेर सोध्नु भएछ होइन।
मालोनी, हेमा मालिनी, हजुर हजुर।
उहाँले भन्नुभयो कि म प्रत्येक दिन 1 घन्टा यो गर्छु रे।
अब अर्को तपाईँहरूलाई एकदम ब्युटिफुल अलि राम्रो हुनु मन छ भने शीतली प्राणायाम भन्छ यसलाई चाहिँ है।
शीतली।
शीतली दाँतको लागि पनि राम्रो, सास गन्ध आउनेहरूको लागि पनि राम्रो।
ए ए
त्यसको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ पहिलो भनेको चाहिँ हजुरहरूले चाहिँ जिब्रोलाई रोल गर्नु पर्यो यसरी है।
ए अँ
अनि मुखबाट सास तान्ने,
अँ
मुख पुरै बन्द गर्ने,
अँ
नाकबाट सास फाल्ने। यो चाहिँ धेरै मरुभूमिमा काम लाग्छ, जहाँ पानी हुँदैन नि त्यो ठाउँमा, धेरै गर्मी भएको ठाउँमा। जाडो महिनामा गर्नुहुन्न, फेरि यो रुगा लाग्न सक्छ है। यो चाहिँ 10 चोटि गर्न सक्नुहुन्छ। अब दाँतलाई स्ट्रङ बनाउनु छ भने यहीमै दाँतलाई बाइट गर्ने, जिब्रोले दाँत छुने यसरी, यसलाई चाहिँ 10 चोटि, रिङ्गटा पनि लाग्न सक्छ सुरुमा है। अनि अर्को चाहिँ अलिकति कठिन छ है, त्यो चाहिँ म हजुरहरूलाई चाहिँ म यसमा भन्न सक्दिनँ, किनकि त्यो कुण्डलिनी जाग्ने हो।
ए
त्यो जागेपछि मान्छे कतिपय होइन आफ्नो हुन्छ नि त्यो शक्ति धान्न सक्दैन।
ए ए
त्यसको लागि म आफै एउटा साधनामा नगइकन म त्यो चाहिँ सिकाउँदिनँ।
ओके ओके, भनेपछि नेक्स्ट एपिसोडमा हामीले आशा गर्न सक्छौँ।
हजुर आशा गर्न सक्नुहुन्छ।
ओके, अब हामी लगभग अन्तमा छौँ होइन? जाँदा जाँदै यहाँले चाहिँ सम्पूर्ण हेरेर बस्ने दर्शकहरूलाई चाहिँ के छोड्न चाहनुहुन्छ?
म उहाँहरूलाई चाहिँ एउटा फ्लो गरेर देखाउन चाहन्छु, जुन चाहिँ फिजिकल किन कुरा धेरै भयो होइन।
हजुर।
अब म चाहिँ एउटा सूर्य नमस्कार भन्ने
अलिकता तपाईँको उद्देश्य राखिदिनुहोस् न, के गरौँला जस्तो छ नेपालमा, के गर्ने, योग क्षेत्रमा कसरी अगाडि बढ्ने, त्यो कुराहरू राखिदिनुहोस् न।
नेपालमा योगा क्षेत्रमा चाहिँ अब चाहिँ हाम्रो चाहिँ यसको चाहिँ अब मैले भने नि है, soul to soul door to door होइन, प्रत्येक ढोकामा चाहिँ योग पुग्नुपर्ने हुन्छ होइन। फेरि योग भन्ने बित्तिकै मान्छेमा एउटा के कन्सेप्ट छ भने योग भनेको चाहिँ सायद के अरे अनि यो दायाँ जिउ तन्काउने मात्रै बुझ्ने धेरै मान्छेको सोचमा यो छ है। म हजुरहरूलाई त्यो होइन, योग भनेको एउटा यस्तो चिज हो कि जो चाहिँ इनर इन्जिनियरिङ के हामी इन्जिनियर चाहिँ जस्तै मैले बाटोमा इन्जिनियर गर्न सक्छु, कम्प्युटरमा इन्जिनियर गर्न सक्छु, तर मान्छेले यत्रो क्यापेसिटी भएको यो शरीरलाई इन्जिनियरिङ गर्न सकेको छैन।
तपाईँको घरको सबै परिवारले योग गर्नुहुन्छ त?
हजुर मैले बिहान बिहान उहाँहरूलाई हजुर बुझ्नु भएको छ, मलाई फुल मेरो फ्यामिलीबाट मेरो ड्याडबाट एकदम सपोर्ट छ होइन।
बुझ्नु भएको छ योग?
उहाँले नि मलाई गर्नुभयो र मलाई एकदम मन पनि पऱ्यो होइन। र एउटा कुरो हामी लाफिङ पनि गर्छौँ, मैले अघि भने म चाहिँ बिना रिजन हाँस्न सक्छु है। म एकछिन हाँसेर पनि देखाउँछु हजुरहरूलाई है।
ल ल ल। तपाईँको हाँसो त मलाई नै सर्यो त, के सोचै क्या हो?
हो यो चाहिँ यो भनेको चाहिँ मलाई यति आनन्द अहिले आइरहेको छ नि, मैले हाँसेँ नि होइन।
मलाई नि आनन्द आयो।
हो यो भनेको चाहिँ न मलाई कुनै पार्टीमा जानुपर्छ होइन, यो यति खुसी हुनु लागि त्यो चाहिँ म जहाँको त्यहीँ म खुसी हुन सक्छु कि
यो हाँस्या बेला संसार भुल्छ होला है, यो सबै समस्याहरू होइन, आनन्द आउँछ।
सबै एकदम आनन्दै छुट्टै यसको आनन्द। यो चाहिँ कस्तो भन्दाखेरि बाघले हाँस्न सक्छ, कहिले सक्दैन नि त, त्यो त मान्छेले पा हो नि त रुनी हाँस्ने भनेको।
सक्दैन।
त्यो चाहिँ हामी चाहिँ जस्तै अब हाम्रो स्कुलमा पनि कोही मान्छेले अब जस्तै प्रिन्सिपल कोहीले अब केही कुराहरू गरिरहनु भएको छ जुन चाहिँ एउटा कमेडी भयो भने हामी हाँस लुकाउनु पर्छ नि होइन, हामी एक्सप्रेस हुन पाएनौँ कि होइन, हाम्रो डिसिप्लिन होला, संस्कृति होला होइन, तर एउटा हाँस्नु भनेको चाहिँ कहिले पनि नरोक्नु होला। म सबै साथीहरूलाई के भन्न चाहन्छु भन्दाखेरि यदि हाँस उठ्छ भने बेस गरी नै हाँस्नु होइन, जिन्दगीमा के छ र।
योगको बारेमा आफ्नो क्षेत्र, यो योग क्षेत्रको बारेमा आम नेपाली दर्शकहरूलाई फाइदा, यसको बारेमा केही बताइदिनु भयो। तपाईँसँग सानो कुराकानी पनि भयो।
हजुर
अबका दिनहरूमा पनि यस्तै यस्तै कुराहरू हामीले देखाउन सुन्न पायोस्, रमाइलो कुराकानी भयो, त्यसको लागि टाइम दिनुभयो, धन्यवाद भन्न चाहन्छु।
हजुर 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 त्यसको एकदम हजुरहरू सबै टिमको लागि होइन, ए हजुरहरूले जुन यो एउटा हुन्छ नि एउटा सेवा गरिरहनु भएको छ एउटा मिडिया साथीहरूले होइन, हजुरहरूलाई आलोचना पनि आइरहेको हुन्छ, त्यसको लागि पनि अब मलाई अलिक दुःख लाग्छ, किनकि हजुर एउटा पानी नभनिकन घाम नभनिकन होइन हरेक नेपालीलाई एउटा जागरण गर्ने जुन एउटा यो अभियान अगाडि बढाइरहनु भएको छ, यसको लागि म निकै पनि होइन समर्थन गर्न चाहन्छु हजुरहरूलाई होइन। र भोलिको दिनमा अझ अगाडि कुरो होस् होइन। धेरै धेरै धन्यवाद यहाँसम्म आइदिनु भयो।
अहिलेको लागि छुट्टिनु।
र यति भन्दै म सबै सम्पूर्ण जति पनि युट्युब मार्फत जोडिनु भएको साथीहरू छ सबैलाई हरिओम भन्न चाहन्छु। र योगमा अगाडि बढ्नको लागि केही गर्नु पर्दैन, बिहान उठेर हाँस्नुहोस् होइन। हाँसे सबै समस्याको लाफिङ is the good medicine भनिन्छ होइन।
ल हस्, हरिओम। ल छुट्यौँ हामी।
त्यही भन्दै हरिओम, नमस्कार सबैलाई।
ल।
ओम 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 शान्ति।
शान्ति।
तिनचोटि ओम भनेर म समाप्त गर्न चाहन्छु। ओम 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 शान्ति शान्ति शान्ति। हरि ओम। जय शिव जय शम्भो, रक्षा र परमात्मा सब सब।